दर्शक महानुभावहरू नमस्कार। म विजय थापा वासिङटन डिसीबाट। यहाँहरू हेर्दै हुनुहुन्छ enepalese.com। Washington डिसीमा नेपालबाट आउनुभएका ऋषिकेश तिवारी हामीसँग हुनुहुन्छ र केही समयको लागि निजी भ्रमणमा आउनुभएका ऋषिकेश तिवारीज्यूसँग हामी केही भलाकुसारी गर्नेछौँ। उहाँ नेपालका पूर्व सांसद, नेपाली काङ्ग्रेसका निवर्तमान, नेपाली काङ्ग्रेसका मुख्य पार्टीका मुख्य सचिव पनि काम गरिसक्नु भएको छ र यसै विषयमा हामी उहाँसँग केही कुराहरू गर्नेछौँ। र ऋषिकेश तिवारीज्यू, यहाँलाई अमेरिकाको वासिङटन डिसीमा हार्दिक स्वागत छ।
Thank you Vijayji, धन्यवाद।
धन्यवाद। ऋषिकेश तिवारीज्यू, हामी प्रश्न यसरी गरौँ, हामी समयको पाबन्दलाई मध्यनजर गर्दै अमेरिकाको भ्रमण चाहिँ के उद्देश्य र यो आएको कति दिनभित्रमा तपाईँले कस्तो अनुभव गरिरहनु भएको छ कि एकपटक केही भनिदिनुहुन्छ कि?
Thank you, thank you, thank you Vijayji. म अमेरिकामा पहिलो पटक आएको छु र यो मेरो नितान्त निजी भ्रमण, पारिवारिक भ्रमण हो। तर एउटा राजनीतिज्ञको नाताले, सामाजिक उद्यमीको नाताले यहाँ आउँदा साथीहरूलाई भेट्न खोज्नु मेरो आफ्नो एउटा रुचि हो। त्यही सिलसिलामा साथीहरूलाई भेटिरहेको छु।
भेटिरहेको छु। अनि अमेरिका, दर्शक महानुभावहरू, उहाँले भर्खर पहिलोपटक अमेरिका आएको भनिसक्नु भएको छ। उहाँसँग त्यसै कुरामा हामी जान चाहन्छौँ। अमेरिका त नआउँदाखेरि नै मानिसहरूलाई अमेरिका यस्तो परिकल्पना गरेको हुन्थ्यो नि, होइन? भनेपछि यहाँ आइसकेपछि भौतिक रूपले आउँदाखेरि चाहिँ कतिको व्यवहारिक रूपमा केही फरक पाउनु भएको छ कि छैन?
अमेरिका अब विश्वकै सुपर पावर कन्ट्री, हामी यहाँ नआए पनि यहाँको बारेमा सुनेका थियौँ, पढेका थियौँ। अमेरिका त ठुलो देश हो। अब यसको टेरिटोरी पनि यहाँ आएर थाहा भयो, भारतको भन्दा पनि 3 गुणा बढी रहेछ, जमिन प्रशस्त रहेछ, प्रगति त हुने नै भयो। तर पनि यहाँ कामलाई हामीले पहिले पहिले पढ्दाखेरि वर्क is worship भनी चाहिँ पढ्थ्यौँ। यहाँ कामलाई पूजा मानिँदो रहेछ, काम नै पूजा भनिँदो रहेछ र यहाँ मान्छे बेकारमा बस्दैनन्, काम गर्छन् सबैले। त्यो चाहिँ मलाई बडो राम्रो लागिरहेछ।
अब ऋषिकेश तिवारीजी, फेरि यहाँलाई अब हामी अलिकति तपाईँसँग प्रश्न अलिकति, तपाईँ एउटा होइन प्रजातान्त्रिक आस्थामा, विचारमा तपाईँ विश्वास गर्ने नेपाली काङ्ग्रेसको एउटा सशक्त पदमा पनि पुग्नुभएको, एउटा सांसद पनि, पूर्व सांसद पनि हुनुहुन्छ र अलिकति म जान्न चाहन्छु, यो तपाईँ मुख्य सचिव भएको मा चाहिँ अनुभवहरू संक्षेपमा केही भनिदिन अब मिल्छ?
के हो भने विजयजी, म पार्टीले मलाई पार्टीको मुख्य सचिव भएर सहयोग गरिदिनु पर्यो भनेको हुनाले मैले 2 वर्ष स्वर्गीय सुशील कोइरालाजीको कार्यकालमा उहाँले नै मलाई मुख्य सचिव नियुक्ति गर्नुभएको हो। त्यहाँ बस्दाखेरि मैले भ्याएको, मेरो बर्कतले भ्याएको मेहनत गरेँ र केही सुधारहरू पनि मैले भन्नुभन्दा पनि अरूले नै सुधार भए 2 वर्षमा ऋषिकेशले गरे र मिडिया, नेपालका मिडियाले पनि कभर गरे, के लिएको थियो ऋषिकेशले र के दिएर गयो भन्ने शीर्षकमा। जस्तै पार्टीको गाडी थिएन, गाडी भयो, पार्टीको चाहिँ के छ भनेदेखि कोष बढ्यो, पार्टीका क्रियाशील सदस्य बढे, पार्टीको भौतिक संरचना बन्यो, पार्टीको पुस्तकालय थिएन, पुस्तकालय इत्यादि कुराहरू। त्यो म बिहानदेखि बेलुकासम्म खटेर काम गर्थेँ। त्यही नै हो, जहाँ गयो त्यहाँ काम गर्नुपर्छ, म पनि काममा विश्वास गर्ने मान्छे हो।
काम गर्नुपर्छ। अनि तपाईँ, दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ enepalese.com र हामी वासिङटन डिसीमा छौँ र ऋषिकेश तिवारीज्यूसँग हामी केही कुराहरू फेरि खोतल्ने प्रयास गर्नेछौँ। र यो अब संविधान कार्यान्वयनको होइन, संविधान बन्यो, विश्वकै एउटा उत्कृष्ट संविधान पनि बन्यो। कार्यान्वयन अवस्थालाई कार्यान्वयनमा खालि जोड होइन, विश्वभरि नै कार्यान्वयन पक्षमा हेर्न बाँकी छ, अवस्थामा कुरा छ, यसै विषयमा सेरोफेरोमा रहेछ भने यहाँको धारणा चाहिँ संक्षेपमा के भनिदिनुहुन्छ कि?
अब हेर्नुहोस् विजयजी, यो संविधान त बनिसकेको स्थिति छ, कार्यान्वयन पनि होला, सबै पार्टीहरूले कार्यान्वयन हुनुपर्छ भनेका छन्।
हजुर।
त्यतापट्टि जानुभन्दा पनि म यो निजी भ्रमण आएको हुनाले मैले केही वर्षदेखि, 10-15 वर्षदेखि नेपालमा सामाजिक उद्यमशीलतालाई अगाल्नुपर्छ। सामाजिक उद्यमशीलता यस्तो एउटा हतियार हुनसक्छ जसले नेपालको ग्रामीण क्षेत्र, सबै क्षेत्रको आर्थिक र सामाजिक रूपान्तरण गर्न सक्छ भन्ने मान्यता लिएर हिँडेको छु।
हजुर।
र जुन नेपाल यहीँ अमेरिकामै एउटा संस्था छ, Ashoka Innovators for the Public जसले 1980मा, 1980मा सोसल एन्टरप्रेन्योर्स भन्ने शब्द पहिले कोइन गरेको हो, त्यो अहिले बिस्तारै लोकप्रिय हुँदैछ।
भन्ने छ,
60 देशमा यसको चाहिँ कन्ट्री अफिसहरू छन्। यो सामाजिक उद्यमशीलता, सोसल एन्टरप्रेन्योरसिपको बारेमा वास्तवमा बुझ्नुपर्ने कुरो छ। म वास्तवमा नेपालमा यसको आवश्यकता छ। सामाजिक उद्यमशीलताको माध्यमबाट आर्थिक र सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने विश्वास लिने मान्छे हो।
हजुर, दर्शक महानुभावहरू, अब ऋषिकेश तिवारीसँग हामी यी राजनीतिक कुराहरूमा हामीले केही कुराहरू गऱ्यौँ र अरूभन्दा पनि मुख्य चाहिँ उहाँले एउटा पुस्तक पनि निकाल्नु भएको छ, सामाजिक उद्यमशीलता। त्यसै सेरोफेरोमा रही त्यसैमा हामीहरूले कुराहरू गर्न चाहन्छौँ र यो सामाजिक उद्यमशीलताको किताब हामीसँग पनि छ। तपाईँका हामीले विगतका कुराहरू पनि धेरै सुनेका छौँ र पढेका छौँ, तपाईँलाई हामी चिन्दछौँ पनि यहाँ अमेरिका बसे तापनि। अलिकति यो ग्रामीण विकासका चार प्रश्न भन्न राख्नु भएको छ र गाउँमै कमाउने र रमाउने बनाउने कसरी भन्ने कुरामा अलिकति प्रकाश, किनभने विश्वभरि रहेका नेपालीहरू होइन, यो हाम्रा होइन विविध कारणले अमेरिका मात्रै होइन विश्वका कैयौँ राष्ट्रमा आएका मान्छेहरूलाई, युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ क्या, यस विषयमा अलिकति कुरा गर्नु।
म भन्छु यो किताब विश्वका सब विभिन्न देशहरूमा। ठिक छ, धन्यवाद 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 विजयजी, thank you very मच.
हजुर,
राम्रो प्रश्न हो। अब मैले यसमा चारवटा प्रश्न गरेको छु, म आफैले निर्माण गरेको छु चार प्रश्न केही वर्ष पहिले, ग्रामीण विकासका चार प्रश्न।
ग्रामीण विकासका चार प्रश्न बनाउनु भएको छ।
अहिले केही मान्छेहरूले यो त नेपालकै विकासको चार प्रश्न हुन्, नेपाल विकासका चार प्रश्न भन्नुपर्छ भनेर पनि भन्न थाल्नु भएको छ। त्यो पहिलो प्रश्न हो, गाउँमै कमाउने र रमाउने बनाउने कसरी?
हजुर, हो,
How to make money and enjoy in the village itself, number पहिलो प्रश्न।
पहिलो प्रश्न। हजुर
दोस्रो प्रश्न हो, अरूहरूलाई पनि गाउँमै बसौँ बसौँ तुल्याउने कसरी? How to create the situation that people think to stay in the village first, किनकि नेपाल त गाउँमा बस्छ, नेपाल त गाउँ हो।
हजुर हजुर,
तेस्रो प्रश्न हो,
कृषिलाई।
कृषिलाई उद्योग र किसानलाई उद्यमी बनाउने कसरी?
हजुर हजुर,
नेपाल त कृषि प्रधान देश हो, यो परम्परावादी कृषिले त केही हुनेवाला छैन, जमिन खाली छन्, गाउँ खाली छ, युवाहरू छैनन्।
छैन छैनन्।
त्यस कारण त्यसलाई रिटेन गर्नुको लागि कृषिको उद्यमशीलता हुनुपर्दछ। कृषिलाई उद्योग र किसानलाई उद्यमी, देश विकास त उद्यमशीलताले हुने हो विजयजी।
हजुर,
हाम्रो शिक्षाले हाम्रो उद्यमशीलता सिकाएन, हाम्रो राजनीतिले हामीलाई उत्पादन गर्न सिकाएन।
सिकाएन।
त्यसो भए अब सिकाएन भनेर विरोध मात्रै कति गर्ने, कहीँ न कहीँ कसैले कसै अब सुरु गरौँ। राजनीतिक पार्टीले पनि महसुस गरिरहेका छन्, सरकारले पनि महसुस गरिरहेको स्थिति छ। अहिले कृषिमा पनि धेरै बजेट छुट्याएको छ। यसको लबिङ मैले नै गरेँ नेपालमा कि कृषि मन्त्रालयले बजेट छुट्याउनु पर्छ भनेर।
हजुर,
अहिले संजोगले धेरै बजेट छुट्टिएको छ र एउटा लहर बिस्तारै युवाहरूमा त्यस किसिमको आएको छ।
तिनवटा चाहिँ भन्नुभयो, एउटा अझै अन्त युवा पुस्तालाई सामाजिक।
ए अन्तिम प्रश्न हो, यस अन्तिम प्रश्न छ, लास्ट बट the list भन्छ, युवासँग सम्बन्धित छ, यङ जेनेरेसन सम्बन्धित छ।
हजुर हजुर हजुर,
युवा पुस्तालाई सामाजिक उद्यमी बनाउने कसरी? How to make a young generation a social entrepreneur, not only entrepreneur but social entrepreneur.
यसैमा म हजुर हजुर, यसैमा मैले कुरा तपाईँसँग अब बिचमा मैले रोकेँ। अब दैनिक रूपमा होइन, अब जसरी आँकडालाई देखाउँदाखेरि 1600 1500सम्म चाहिँ होइन युवाहरू होइन विदेश पलायनका कुराहरू होइन छन् भने यो तपाईँले यसैलाई पनि यस तपाईँले भनेको यो चौथो होइन ग्रामीण विकास चार प्रश्नले यसलाई केही समाहित गर्छ यसै विषयमा? हजुर
बिस्तारै गरिरहेको छ र केही मानिसहरूले महसुस गरेका छन्।
हजुर
अब मैले अमेरिका, बेलायत, जापान अथवा कोरियासम्मको लागि त मैले भन्न सक्दिनँ, तर खाडी मुलुकमा जो नेपालका युवाहरू गएर दुःख पाइरहेका छन् त्यहाँ तिनवटा काम गर्नुपर्छ, difficult, dirty and danger, 3D भन्छु मैले त्यसलाई।
हजुर, खाडी मुलुकको। हजुर हजुर हजुर,
त्यो काम ज्यानै जोखिममा पर्ने हामीले न्युजमा सुनिरहेका छौँ।
सुन्ने छ। हजुर
तिनीहरूको लागि 20, 30, 40 हजार, 50 हजार महिनाको कमाउनुको लागि खाडीमा गइराख्नु पर्दैन। नयाँ प्रविधि, एउटा लर्निङ सेन्टर खोलेर सिकेर, नयाँ प्रविधि सिकेर सानो जमिनको टुक्रामा पनि हामीले त्यति कमाउन सक्छौँ भन्ने किसिमको एउटा मेसेज हो। र अहिले बिस्तारै युवाहरूलाई त्यसमा चाहिँ त्यो अनुभव फिल भएर मान्छेले त्यतापट्टि लाग्न थालिसकेको स्थिति छ नेपालको।
हजुर, ल अब यसै म तपाईँले चार, हजुर जिल्लाको तपाईँ चारवटा प्रश्नमा जस्तै भनौँ न गाउँमै कमाउने र रमाउने बनाउने कसरी भन्नेमा कसरी भन्नुहुन्छ त?
मेरो जिल्लाको कुरा गर्दैछु पहिलो, त्यसको उत्तर।
हजुर, अब हजुर उत्तर
यस पहिलो कुरो हो, म तिनजरको सूत्र बनाएँ, जहाँ छौँ त्यहीँ बसेर काम गरौँ, जे छ त्यसैलाई प्रयोग गरेर काम गरौँ, जति छ त्यतिबाट काम सुरु गरौँ।
हामीलाई संक्षेपमा। हजुर हजुर
Let's start work first. तालिम हामी दिन्छौँ, तालिम दिने एउटा त्यहाँ संस्था छ। त्यो पहिले चारवटा पाँचवटा सर्कल पुरा गर्नुपर्ने छ विजयजी आर्थिक सम्पन्नको लागि।
हजुर
सबभन्दा पहिले लर्निङ, ट्रेनिङ सिक्न पऱ्यो, के काम गर्ने त्यसको बारेमा जान्नु पऱ्यो, त्यसपछि काम गर्नु पऱ्यो, वर्किङ, वर्किङ भनेको जब हो, त्यसपछि अर्निङ सुरु हुन्छ, इन्कम हो, त्यसपछि इन्कम भएपछि चाहिँ सेभिङ हुन्छ, बचत हो, बचतपछि इन्भेस्ट हुन्छ, त्यो इन्भेस्टलाई उत्पादन लगाएर प्रोडक्सन हुन्छ।
हजुर हजुर
यसरी जब क्रिएसन पनि त्यहीँबाट हुन्छ, उत्पादन हुन्छ। यसरी चाहिँ तालिम दिइसकेपछि नि हामी सानो एउटा लोनको व्यवस्था हुन्छ। अहिले त सरकारले पनि कृषि विकास मन्त्रालयबाट लोन दिने कुरो छ, त्यसरी लिएर यहीँ गर्न सकिन्छ।
हजुर।
खालि 30-40 हजार कमाउनुको लागि महिनाको 20, 30, 40 हजारसम्मको लागि खाडीमा नजाउँ, खाडीमा दुःख नपाउँ। महिलाहरूलाई पनि यो आह्वान हो, यो युवाहरूलाई पनि यो आह्वान हो।
दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ वासिङटन डिसीबाट सञ्चालित enepali.com र ऋषिकेश तिवारीज्यूले भर्खर यहाँहरू युवाहरूलाई 30देखि 40 हजारसम्म अथवा 50 हजारसम्म कमाउनको लागि विदेश हानिनुपर्ने होइन, पलायन हुनुपर्ने अवस्था नरहेको अब भर्खर उहाँले कुराहरू राखिदिनु भयो। अझ उहाँसँग अझ राम्रा कुराहरू हामीसँग उहाँसँग लिनेछौँ। र यो अब कृषि उद्योग र किसानलाई उद्यमी बनाउने कसरी भन्ने बारेमा के भन्नुहुन्छ?
यस, अघि मैले जुन समृद्धिका 5वटा खुड्किला जुन छन् यहाँ किताबमा, जुन मैले भने नि, सबभन्दा पहिले लर्निङ अथवा ट्रेनिङ जो त्यसैमा आउँछ।
हजुर हजुर,
त्यसरी चाहिँ अनि उत्पादन भएपछि त अनि बिक्री वितरण हुन्छ।
बिक्री वितरण हुन्छ।
उत्पादन मात्रै गरेर पनि हुँदैन, बजारको पनि व्यवस्था आवश्यक पर्छ। त्यो बजारको व्यवस्था गर्नलाई भ्यालु एडिसनको कुरा हुन्छ, प्रोसेसिङको कुरो हुन्छ।
हजुर,
भ्यालु एडिसन भनेको बुझ्नुहुन्छ नि, कुनै चिज उत्पादन भयो भने र नै त्यो र मेटेरियल नै सप्लाई गर्ने होइन, त्यसलाई प्रोसेसन गर्ने, प्रशोधन गर्ने, प्रशोधन गरेपछि त्यो बिक्री गर्ने।
प्रशोधन
र हाम्रो लागि बजारको समस्या छैन विजयजी, किनभने हामी चाहिँ इन्डिया र चाइना ठुला देश छन्, ठुला they are big मार्केट.
देश।
हामीले त्यो पनि अर्ग्यानिक चिजमा गर्नुपर्छ, अर्ग्यानिक, not chemical.
हजुर, अहिले नयाँ प्रविधिको चाहिँ यो आइरहेछ। र अब हामी तेस्रो प्रश्न, अरूलाई पनि गाउँमै बसो बसी तुल्याउने कसरी भनेर, अहिले गाउँ सुनसान छ, युवाहरू छैनन् होइन, भएका खेतीमा होइन सिँचाइ केही छैन, कहीँ अवस्था पनि नअवस्थामा यो मूल मन्त्र अथवा कसरी यो आकर्षण गर्ने के अझै भनिदिनुहुन्छ कि हजुर?
हेर्नुहोस्, हाम्रो Nepal is rich in culture and nature भन्छौँ हामी।
हजुर
नेपाल प्रकृति र संस्कृतिमा धनी देश हो।
हजुर
त्यसलाई रिलिजियस टुरिज्म भन्नुहोस्, एग्रो टुरिज्म भन्नुहोस्, इको टुरिज्म भन्नुहोस्, होमस्टेबाट भन्नुहोस्, त्यसबाट हामीले चाहिँ धेरै चिज गर्न सकिन्छ।
हजुर,
र नेपाल विश्वमा सबभन्दा बढी के छ भनेदेखि मेडिसिनल प्लान्ट्स, बढी चाहिँ यो चाहिँ औषधिजन्य पदार्थ पाइने देश हो।
जडीबुटी होइन, जडीबुटी
र तराईदेखि सगरमाथाको फेदीसम्म विभिन्न क्लाइमेटहरू पाइने देश हो र विभिन्न एउटै क्लाइमेटमा एउटै ठाउँमा त्यहाँ धेरै फलफुल उत्पादन हुन्छ।
सबभन्दा हुन्छ। हजुर
त्यो फलफुलको अहिले नयाँ प्रविधि आएको छ, लगाएको 6 महिनामा, 1 वर्षमा, 2 वर्षमा फल्छ, त्यसलाई प्रशोधन गरिन्छ, प्रशोधन गरेर बिक्री वितरण भुइँ नै गर्न सकिन्छ। त्यही भएर कृषिलाई उद्योग र किसानलाई उद्यमी बनाउन जरुरी छ। हामीले सरकारलाई पनि घचघचाएका छौँ। हाम्रो एउटा समूह छ, हाम्रो एउटा चाहिँ यो सामाजिक उद्यमशीलताको अभियान छ र सामाजिक उद्यमशीलताबाटै नेपालको आर्थिक र सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने कुरामा म 100मा 100 विश्वस्त छु।
हजुर,
र मैले त मेरो जिल्लामा सुरु पनि गरिसकेको छु, केही आकार पनि, केही रिजल्ट पनि आउन थालिसकेको स्थिति छ।
धन्यवाद। दर्शक महानुभावहरू, फेरि एकपल्ट हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ enepali.com, Washington डिसीबाट सञ्चालित पत्रिका, म विजय थापा। र अब ऋषिकेश तिवारीज्यूलाई हामीले संक्षेपमा कुरा राख्दै सक्नुभएको छ। फेरि फेरि एकपल्ट अझ पनि यसमा सारांशमा र यसरी अब होइन विदेश नै जानुपर्छ भन्ने मानसिकता बोकिरहेका र जानुपर्छ भन्ने त्यस्ता किसिमका अवधारणा लिएका व्यक्तिहरूलाई फेरि अझ सन्देश के दिन चाहन्छु भन्ने एकपल्ट उहाँ चाहिँ ऋषिकेश तिवारीज्यू एकपल्ट केही भनिदिनु।
Thank you, thank you Vijayji. मेरो एउटा अनुरोध, मेरो निवेदन के छ भने नेपाल हो, एउटा कुरो विगतमा मैले अघि भने हाम्रो शिक्षाले हामीलाई श्रम गर्न सिकाएन।
हजुर हजुर हजुर
हाम्रो समग्र राजनीति, कुनै पार्टी विशेषको नेताहरूलाई भनेको होइन, हाम्रो राजनीतिले हामीलाई उद्यमशीलता उत्पादन गर्न टकिङ पोलिटिक्स भयो अहिलेसम्म, डुइङ पोलिटिक्स हुनुपर्छ भन्ने मेरो भनाइ हो। र मेरो प्रयास के हो, हाम्रा साथीहरूको प्रयास के हो, हाम्रो यो उद्यमशीलता, सामाजिक उद्यमशीलतालाई अगाडि बढाउने एउटा टिमको प्रयास के हो भने राजनीतिलाई उद्यमशीलता र उत्पादनसँग जोड्नु पर्यो। सामाजिक उद्यमशीलता र राजनीतिलाई सँगसँगै लग्नु पर्यो ताकि राजनीति मर्यादित होस्, नैतिकवादी होस्, कसैको मुख ताक्नु नपरोस्, राजनीति गर्ने मान्छे आफू सक्षम होस्, अनि राजनीति अगाडि बढ्छ। गरिबीमा मैले भनेको छु किताबमा, poverty is the major cause for conflict, crime and corruption. हेर्नुहोस्, भ्रष्टाचार भन्नुहोस्, द्वन्द्व भन्नुहोस्, अपराध भन्नुहोस्, यो सबै यसको जननी भनेको गरिबी हो। र गरिबीमा, चरम गरिबीमा प्रजातन्त्र पनि टिक्न सक्दैन। त्यसकारण यदि नेपाल यसरी नै गरिबी रह्यो, अब हामीले के गरेनौँ भनेदेखि यो प्राप्त प्रजातन्त्र पनि केही समयपछि नरहन सक्छ। र म दाबीका साथ भन्छु, यदि हामीले आर्थिक उन्नति गरेनौँ, हामीले उत्पादन बढाएनौँ, हामीले यो सामाजिक उद्यमशीलताको माध्यमबाट गएनौँ भने पहिले माओवादीले त्यो हतियार उठायो, अब केही वर्ष अर्को नाउँमा हतियार उठ्छ र फेरि पनि नेपाली जनताले दुःख पाउनेछन्। त्यसकारण यी चार प्रश्न नेपालको सरकारलाई हो, यो चार प्रश्न नेपालको राजनीतिक पार्टीहरूलाई हो, यी चार प्रश्न नागरिक समाजलाई हो, यो चार प्रश्न विश्व समुदायमा चरेर बसेका दाजुभाइ छौँ उहाँहरूलाई हो। त्यस कारण यसमा जाउँ, यी प्रश्नको उत्तर खोजौँ, नेपाल समृद्ध बन्छ, नेपालमा प्रजातन्त्र फस्टाउँछ, नेपालमा शान्ति आउँछ र नेपाल भोलि सम्पन्न देश बन्न सक्छ भन्ने कुरामा मेरो विश्वास छ।
दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र उहाँसँग यसै सामाजिक उद्यमशीलता सम्बन्धी प्रश्न राख्दै उहाँसँग हामी चाहन्छौँ। यहाँ त बीपी कोइरालाका होइन एउटा अनुयायी पनि हुनुहुन्छ र आदर्श पनि मान्नुहुन्छ। उहाँले अलि यो सामाजिक उद्यमशीलताका अघि अन्तर्क्रिया गर्ने क्रममा चाहिँ यहाँले भन्नुभएको उहाँले एउटा बीपीले राखेको धारणा समाज नै अलिकति छ भनेर यस विषयमा अलिकति
Thank you, तपाईँले सम्झाइदिनु भयो। Thank you very much.
सम्झाउँदा यसलाई अभिव्यक्ति गर्दै यसलाई नै यहाँबाट समाप्त गरिदिनु अनुरोध।
Thank you very much.
हजुर।
हामीले चाहिँ प्रजातान्त्रिक समाजवाद हामीले पढ्यौँ, विद्यार्थी कालमा पनि पढ्यौँ।
हजुर।
बीपीको के समाज प्रजातान्त्रिक समाजवादको बारे के भन्नुभयो, सीके प्रसाईले के भन्नुभयो, नेपालको सन्दर्भमा कस्तो राजनीतिक मोडल चाहिन्छ र आर्थिक मोडल चाहिन्छ बीपीले भनेर जानुभएको छ। तर विभिन्न कारणले उतापट्टि हामी जान सकेनौँ, कसैलाई दोष लाउने कुरो छैन, परिस्थिति त्यस्तै बन्यो। तर यो सामाजिक उद्यमशीलताको मैले पछिल्लो समयमा अध्ययन गर्दाखेरि मैले प्रजातान्त्रिक समाजवाद र यो सामाजिक उद्यमशीलता धेरै कुरो मिल्दोजुल्दो कुरो मैले पाएँ। त्यसो हुनाले बीपीको भनाइ पनि स्मल is beautiful भन्ने थियो।
हजुर।
साना साना कामहरू गर्नुपर्छ, सानो कामबाट सुरु गर्नुपर्छ, 1000 माइलको यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ, सानो कामबाट नै बढ्दै माथि गइन्छ भन्ने चाहिँ आधारमा यो मैले मेरो जिल्लाको, पर्वत जिल्लाको मेरो गाउँबाट यो चाहिँ काम मैले सुरु, हामी साथीहरूले सुरु गरेका छौँ मेरो आह्वानमा।
हवस् त अब हामी यहाँसँग बिदा माग्छौँ। हवस् त, नमस्कार।
धन्यवाद। यो हाम्रो यो अमेरिकी पपुलर अनलाइन हाम्रो यो चाहिँ यी नेप्लिज परिवारलाई मेरो तर्फबाट, यो सामाजिक उद्यमशील हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much.
धन्यवाद।